नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ टियुको एक्जाम फर्म कसरी भर्ने है, सबै वर्षको कसरी भर्ने। सो तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। सो तपाईहरू चाहिँ कलेज जानुहुन्छ भने तपाईँको चाहिँ यस्तो प्रकारको फर्म हुन्छ है। सो तपाईँले अब यसलाई कसरी भर्ने आजको भिडियोमा सिक्न गइरहेका छौँ। सो तपाईँको चाहिँ यस्तो हुन्छ, तल र माथि भर्नुपर्ने हुन्छ। सो हामी चाहिँ सुरुमा माथिल्लो त्यसमा भर्नेछौँ। सो यसमा तपाईँले चाहिँ अब मैले चाहिँ अलरेडी भरिसकेको छु, तपाईँले पनि यस्तै भर्नुहोला। जस्तै अब तपाईँहरू चाहिँ माथि देख्न सक्नुहुनेछ फोटो भनेको छ, त्यसमा फोटो टाँस्नुहोला। अनि मैले चाहिँ यहाँ टिका लगाएको छु फोर्थ इयर बिबिएस पार्ट 1 अथवा 2 3 4। तपाईँले चाहिँ त्यहाँ फर्म मागेपछि यस्तै नै फर्म हुन्छ है। अब तपाईँको चाहिँ नेम अफ the campus भनेको छ, आफ्नो चाहिँ क्याम्पसको नाम लेख्नुहोला। जस्तै हाम्रो चाहिँ घोडाघोडी मल्टिपल क्याम्पस हो। सो यसरी चाहिँ मैले आफ्नो कलेजको नाम लेखेँ। अनि तपाईँको चाहिँ यहाँ भनेको छ पार्सियल रोल नम्बर। यदि तपाईँको चाहिँ ब्याक फर्म भर्दै हुनुहुन्छ भने यहाँ चाहिँ पुरानो तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला। अनि तपाईँ चाहिँ रेगुलर इक्जाम दिन गइराख्नु भएको छ भने यहाँ के नलेखे पनि हुन्छ है। अनि तपाईँको चाहिँ यहाँ सेक्स भनेको छ, मेल अथवा फिमेल, तपाईँले चाहिँ यसरी टिक लाउन सक्नुहुनेछ। र अब तपाईँको चाहिँ यहाँ नाम भनेको छ, आफ्नो नाम यसरी चाहिँ ब्लक लेटरमा ठुलो ठुलो अक्षरमा गरेर लेख्नुहोला। अनि टियु रेजिस्ट्रेसन नम्बर भनेको छ, अब यसरी नै तपाईँले चाहिँ आफ्नो रेजिस्ट्रेसन राख्नुहोला। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुनेछ प्लिज टिक भनेको छ, तपाईँ चाहिँ रेगुलर हुनुहुन्छ भने यो फुलमा टिक लाउनुहोला र पार्सियल हुनुहुन्छ भने यसरी टिक लाउनुहोला है। अब जस्तै तपाईँ चाहिँ कुन इयरको फर्म भर्दै हुनुहुन्छ त्यसै गरी तपाईँले चाहिँ आफ्नो सब्जेक्टहरू लेख्नुहोला र विषय कोडहरू लेख्नुहोला है। हाम्रो चाहिँ सेकेन्ड इयरको भन्ने हामीले चाहिँ यसरी चाहिँ लेखेका छौँ जस्ट फर्मेलिटीको लागि। त्यसै गरी तपाईँले चाहिँ यहाँ भर्नुपर्ने हुन्छ तल्लो पार्टमा। सो यो चाहिँ प्रवेश पत्रको लागि हो है। सो अब तपाईँले चाहिँ यसरी लेख्नुहोला। सो तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ, यहाँ फोटो टाँस्नुहोला। अनि इक्जाम इयर तपाईँ चाहिँ कुन वर्ष, जस्तै यो चाहिँ 2083 हो भने यसरी लेख्नुहोला। अनि रजिस्ट्रेसन नम्बर लेख्नुहोला। अनि तपाईँको चाहिँ फुल नेम आफ्नो नाम राख्नुहोला, क्याम्पसको नाम राख्नुहोला है। अनि तपाईँको चाहिँ यहाँ टिक लाउनुहोला पार्सियल हो कि रेगुलर हो। सो तपाईँले चाहिँ अब सब्जेक्ट कोड र सब्जेक्ट लेख्नुहोला है। र तल तपाईँ चाहिँ आफ्नो हस्ताक्षर गरिदिनु होला। यसरी चाहिँ भर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ त्यसलाई पल्टाउनु भयो भने अर्को साइड पनि भर्नुपर्ने हुन्छ। सो यसलाई हामीले चाहिँ भर्नेछौँ। सो तपाईँ यहाँ देख्न सक्नुहुनेछ मैले अलरेडी भरिसकेको छु, तपाईँहरूले पनि यसरी नै भर्नुहोला है। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ full name in Devanagari. So नेपालीमा आफ्नो यसरी नाम लेख्नुहोला, तपाईँको नाम के हो नि, नेसनालिटी भनेको छ नेपाली लेखिदिनु होला। अनि date of birth according SLC भनेको छ, तपाईँको चाहिँ जन्ममिति राखिदिनु होला है। अनि तपाईँको चाहिँ फादर्स नेम बुवाको नाम के हो यसरी लेख्नुहोला। अनि तपाईँको चाहिँ कुन अञ्चलमा बस्दै हुनुहुन्छ सो तपाईँले चाहिँ यसरी सिटी अञ्चल लेखिदिनु होला। अनि तपाईँको चाहिँ डिस्ट्रिक्ट भनेको छ कैलाली लेखिदिनु होला कि तपाईँको दाङ हो कि काठमाडौँ हो, यसरी लेख्न सक्नुहुनेछ है। त्यसै गरी तपाईँको चाहिँ भिलेज अथवा नगर यसरी आफ्नो चाहिँ गाउँको नाम लेखिदिनु होला। अनि तपाईँको चाहिँ कुन नगरपालिका हो कोष्टमा लेख्न सक्नुहुनेछ, वार्ड नम्बर कति हो त्यो लेखिदिनु होला। अनि यो टेबलमा तपाईँले चाहिँ एसएलसी एससी लेख्नुहोला। अनि तपाईँ चाहिँ कुन इयरमा पास गर्नुभयो त्यो लेख्नुहोला। त्यसै गरी यहाँ तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला है एसईको। त्यसै गरी तपाईँले चाहिँ कति जिपिए ल्याउनु भएको थियो त्यो लेख्नुहोला। अनि तपाईँको चाहिँ दोस्रो लाइनमा तपाईँले चाहिँ एनइबी ने +2 लेख्नुहोला, कुन इयरमा पास गर्नुभयो त्यो लेख्नुहोला। अनि तपाईँको चाहिँ सिम्बल नम्बर है कक्षा 12 को। अनि तपाईँको चाहिँ जिपिए कति ल्याउनु भयो त्यो लेख्नुहोला। अनि तपाईँ तल जानुहोला है। तपाईँहरू तल आइसकेपछि डेट लेख्नुहोला, कुन दिन भर्नुभयो। अनि तपाईँको चाहिँ मोबाइल नम्बर छोडिदिनु होला है। अब तपाईँले चाहिँ विषय र कोडहरू कुन कुन हुन् इयर अनुसार यहाँ राखिदिएको छु, यो हेरेर भर्न सक्नुहुनेछ है तपाईँहरूले।